वाट्सअप गाइज, के छ खबर? सन्चै हुनुहुन्छ? I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि हजुरहरूलाई सक्सेसमा, कुनै पनि सक्सेसमा धैर्यता कतिको महत्त्वपूर्ण लाग्छ? प्यासन कतिको महत्त्वपूर्ण लाग्छ हजुरहरूलाई कुनै पनि सक्सेस एचिभ गर्नको लागि? ल, कुनै पनि 8 class, 9 class, 10 class pass गर्नु नि एक प्रकारको सक्सेस हो के। सानो सानो कुरा पनि सक्सेस हुन्छ कि हजुरहरूले यदि गरेर कुनै पनि काम वर्कहरू गरेर फिनिस गर्नुभयो भने त्यो नै सक्सेस हो कि। अनि त्यसमा कुनै नेक्स्ट लेभलमा जानुभयो भने त्यही नै सक्सेस भन्छ। अनि प्यासन, धैर्यता कतिको महत्त्वपूर्ण लाग्छ हजुरहरूलाई सक्सेसमा? मलाई चाहिँ एकदमै इम्पोर्टेन्ट लाग्छ। किन भन्दा कुनै पनि सक्सेस एचिभ गर्नको लागि धैर्यता एकदमै महत्त्वपूर्ण हुन्छ। धैर्यता किन महत्त्वपूर्ण हुन्छ भन्दा कुनै पनि सक्सेस प्राप्त गर्न एकै दिन काम गरेर त्यसमा सक्सेस हुन सकिँदैन, कसै पनि सक्सेस हुन सक्दैन कि। एकै दिनमा को सक्सेस भएको छ थाहा छ हजुरहरूलाई? कुनै कुनै सानो सानो कामहरूमा भयो होला, तर एक दिन काम गरेर कुनै पनि व्यक्तिले लाइफ चेन्ज गर्न सक्दैन कि लाइफ चेन्ज हुने गरी उसले सक्सेस प्राप्त गर्न सक्दैन। त्यही भएर धैर्यता एकदमै महत्त्वपूर्ण हुन्छ। कुनै पनि काम गर्नुहुन्छ हजुरहरूले अनि रिजल्ट नै आउँदैन कि सुरु सुरुमा सानो सानो रिजल्टहरू हामीले देख्दैनौँ कि। अनि हामीमा धैर्यता छैन भने गिभअप हानिदिन्छ अनि त्यसपछि सक्सेस हुँदैन कि। कुनै पनि व्यक्तिले सानो सानो स्टेप मात्र अगाडि बढिरहेको छ भने, डेली कन्टिन्यू अगाडि बढेको छ भने उसमा धैर्यता, कुनै पनि व्यक्तिमा धैर्यता छ र कन्टिन्यूली डेली अगाडि बढ्न सक्यो भने उसले धेरै ठुलो सक्सेस, उसको लाइफ चेन्ज हुने गरी उसले सक्सेस प्राप्त गर्छ नि त। त्यही भएर पनि धैर्यता एकदमै महत्त्वपूर्ण छ कुनै पनि सक्सेस पाउनको लागि। कुनै पनि लाइफ चेन्ज हुने गरी सक्सेस पाउन एकै दिनमा सकिन्छ त? एकै दिन काम गरेर लाइफ चेन्ज हुने गरी आफूले सक्सेस प्राप्त गर्न सकिन्छ त? सकिँदैन नि। ल, कुनै पनि एक क्लासबाट दुई क्लास जान त एक वर्ष, 1 इयर पढ्नुपर्छ भनेपछि कुनै पनि लाइफ चेन्ज गर्नु भनेको सानो ठुलो कुरा हो र? सानोतिनो कुरा हो? अभियसली पनि होइन। त्यही भएर धैर्यता एकदमै महत्त्वपूर्ण। Passion is very important in successful पर्सनको लागि एकदमै महत्त्वपूर्ण हुन्छ। ल, कुनै पनि व्यक्तिले छिट्टै सक्सेस पाएको छ कि 1-2 मन्थमै सक्सेस पायो, ऊ धेरै माथि चढ्यो, लेभल अप गर्यो भने पनि उमा प्यासन छैन, त्यही लेभलमा उसले अगाडि बढ्न सकेन भने ऊ फेरि त्यो लेभलभन्दा तल तल झर्दै जान्छ कि। सानो सानो स्टेपमा बिस्तारै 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 गरेर 10-20 इयरपछि सक्सेस पाउनु र 10-15 महिनामा सक्सेस पाउनुमा डिफ्रेन्स छ कि। 10-15 महिनामा सक्सेस पाएको व्यक्तिले त्यो कुनै पनि फिल गर्दैन नि त, उसले यति न हो यो सक्सेस भनेर उसले त्यति ध्यान गर्दैन कि। कुनै पनि व्यक्तिले 10-15 वर्ष काम गरेर सक्सेस पाउँछ भने त्यो सक्सेस उसको लागि कति इम्पोर्टेन्ट हुन्छ। त्यही भएर प्यासन पनि त्यति नै इम्पोर्टेन्ट हुन्छ कि सक्सेसमा। कुनै पनि व्यक्तिको लाइफ चेन्ज हुनको लागि पनि उसमा धैर्यता हुनुपर्छ। धैर्यता बिना कुनै पनि व्यक्तिले सक्सेस एचिभ गर्न सक्दैन। त्यही भएर passion is very important for all human. Okay, त्यही भएर सबैमा प्यासन चाहिँ, जति ठुलो सपना देख्नुहुन्छ नि हजुरहरूले, त्यति धेरै प्यासन हुनु पऱ्यो क्या मान्छेमा। कुनै पनि व्यक्तिमा जति ठुलो आफूले सपना देख्यो, त्यति धेरै प्यासन कुनै व्यक्तिमा छ भने ऊ सक्सेस एक दिन अवश्य हुन्छ। त्यही भएर धैर्यता पनि महत्त्वपूर्ण हुन्छ। कुनै कुनै समयमा त्यस्तो धैर्यतालाई खेलवास्ता ठानेर यस्तो धैर्यता नगर्ने, भर्खरै सक्सेस खोज्ने मान्छेहरू लाइफमा त्यति सक्सेस भएको रिजल्ट देखिँदैन। त्यही भएर धैर्यता सबैभन्दा महत्त्वपूर्ण पक्ष हो सक्सेसको लागि। ओके, हस् त गाइज, आजलाई यति नै। Thank you so much सबैजनाले मेरो भिडियो हेरिदिनु भएकोमा। Okay, bye, have a great future, best of luck सबैजनालाई।